ल हेर्न सक्नुहुन्छ, एकदम बृहत पशुपतिदेखि श्रमदान गर्दै विशेष माननीय हर्क साङपाङ सँगै उहाँको टोली चाहिँ विशेष त एकदमै अगाडि बढिराख्नु भएको छ। गुहेश्वरी साइडतिर अगाडि बढिराख्नु भएको दृश्य तपाईँ माझमा हामी देखाइरहेका छौँ। एकदमै बृहत तरिकाले यो लगभग हजारौँको लाइनमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
श्रमसँग जोडिनु भएको छ उहाँ पनि।
गुहेश्वरीबाट यस्तो लाग्यो
श्रमको लागि जोडिनु भएको छ।
होइन, त्यहाँसम्म जाउँ न भनेर क्या म चाहिँ गएको थिइनँ।
दर्शन गर्न, दर्शन।
उताबाट यस्तो
त्यही त, यतै गएर यो माथि डाँडामा निस्कौँ, माथि झरौँ तल।
डाँडामा निक्लिन्छ उताबाट। तर पशुपति क्षेत्रकै आसपास पर्छ कि यहाँ।
हो।
यो चाहिँ बिहान बनाएर सफा गरेको रहेछ क्या। ए टिपु मै यहाँ रहेछ।
है छ यत्रो फोहोर छ, भुइँमा हेरौँ है। भुइँमा हेरौँ है, भुइँमा फोहोर छोड्दै यार।
सरसफाइ अभियान पनि अगाडि बढाउँ।
देख्नुभयो, तल पनि हेर्नुहोस्।
जय श्रमदान,
तलतिर हो कि तलतिर?
यता यो कहाँ हो, कहाँ हो, कता भन्नु हौ?
यसरी चाहिँ एक टोली बागमती सरसफाइ गर्दै हुनुहुन्छ भनेदेखि एक टोली चाहिँ पशुपति, गुहेश्वरी, किरातेश्वर लगायत गौरीघाट समग्रमा सिङ्गो पशुपति क्षेत्रलाई चाहिँ सरसफाइ गर्दै हिँड्नुभएको दृश्य तपाईँहरू माझमा राख्दैछौँ। र माननीय हर्क साङपाङ पनि यही ग्रुपमा हुनुहुन्छ, उहाँ पनि अगाडि बढ्दै हुनुहुन्छ, सरसफाइ गर्दै अगाडि बढ्दै हुनुहुन्छ। ल त्यही सन्दर्भ सरसफाइ गर्ने क्रमसँगै माननीय हर्क साङपाङ पशुपतिको आर्यघाट हुँदै सरसफाइ गर्दै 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 माथि डाँडामा उक्लेर पनि फेरि गुहेश्वरीमा आइपुग्नुभयो। गुहेश्वरीको ठ्याक्क गेटमा तपाईँहरू हेर्न सक्नुहुन्छ माननीय हर्क साङपाङ र उहाँको समर्थक श्रमदाताहरू चाहिँ पछाडि पछाडि एकदमै बृहत तरिकाले अगाडि बढिराख्नुभएको दृश्य तपाईँहरू माझमा हामी देखाउन चाहन्छौँ। एकदमै अगाडि बढिराख्नु भएको छ र गुहेश्वरीको यो गेटको अवलोकन गरिराख्नु भएको दृश्य तपाईँहरू माझमा हामी राख्न चाहन्छौँ। माननीय हर्क साङपाङ अगाडि अगाडि पछाडि पछाडि श्रमदाताहरू र एकदमै यो एउटा चेतनामूलक चाहिँ दृश्य तपाईँहरू माझमा राख्दछौँ। यो दृश्यले आम नेपाली जनहरूमा पक्कै पनि श्रमदानले मात्र देश चाहिँ बन्छ, देश परिवर्तन गर्न सकिन्छ, देशमा सुशासन, विकास, समृद्धि, आर्थिक पक्षको सुधार हुन्छ भन्ने खालको एउटा यो दह्रो उदाहरण पनि हो र समग्रमा अगाडि बढ्दै हुनुहुन्छ। र नजिकै भागवत जुन सप्ताहको चाहिँ सप्ताह जुन वाचनको चाहिँ कार्यक्रम भइराखेको दृश्य तपाईँहरू माझमा हामी राख्न चाहन्छौँ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ भने उहाँ स्वयं एकदमै यहाँ नजिक नजिक आउँदै गर्दाखेरि, सप्ताहको नजिक नजिक आउँदै गर्दाखेरि उहाँ आफै भावुक हुनुभएको दृश्य छ। उहाँले हेर्दै हुनुहुन्छ, सायद भित्र छिर्न लाग्नुभएको कि भन्ने खालको चाहिँ एकदमै उहाँ चाहिँ हामी देख्न सक्छौँ। र उहाँ चाहिँ छिर्नुभयो, ल सप्ताहभित्र छिर्नुभएको दृश्य तपाईँहरू माझमा हामी राख्न चाहन्छौँ। उहाँ एकदमै साहसी, आँटी र सबै धर्मलाई त्यत्तिकै माया गर्ने व्यक्तिको रूपमा पनि चिन्छौँ। कतिले क्रिस्चियनको ट्याग लगाइरहेको अवस्था छ, तर पनि वास्तवमा उहाँ क्रिस्चियन भन्दा पनि सबै धर्मलाई सम्मान गर्नुपर्छ। धर्म भन्ने कुरा सबै एउटै हो, यो नाम फरक भए तापनि धर्म भनेको एउटै हो भन्ने खालको चाहिँ धारणा राख्ने व्यक्तिको रूपमा हामी विशेष त चिन्छौँ र उहाँ चाहिँ छिरिसक्नु भएको दृश्य तपाईँहरू माझमा हामी राख्न चाहन्छौँ। र यहाँ विशेष त एकदमै यसरी चाहिँ भित्र छिरेर उहाँ गुरुहरूसँग, यहाँ बाजिकाहरूसँग चाहिँ एउटा औपचारिक रूपले भेटघाट गर्दै हुनुहुन्छ, औपचारिक रूपले चिनजान गर्दै हुनुहुन्छ र विशेष त उहाँ आइसक्नु भएको छ र विशेष उहाँलाई खादा माला लगाउनका लागि तयारी अवस्था हामीले देखिराखेका छौँ र उहाँ तपाईँहरू देख्न सक्नुहुन्छ उहाँलाई खादा माला लगाइसक्नु भएको दृश्य हामी देखाउन चाहन्छौँ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ खादा माला लगाइसक्नु भएको छ। हाम्रो यो हिन्दू धर्म अनुसारको यो सप्ताह चाहिँ एउटा भागवत पनि भन्ने गरिन्छ, जहाँ चाहिँ विभिन्न भगवान कृष्णको, भगवान रामको, भगवान शिवको, भगवानहरूको चाहिँ एकदमै वाचनहरू गर्ने, चाहिँ कथा कहानीहरू भन्ने ठाउँमा उहाँ छिर्नु भएको छ। नजिकै तपाईँ हेर्न सक्नुहुन्छ बाजिका चाहिँ उहाँले माला लगाइदिनु भएको दृश्य तपाईँहरू माझमा हामी राख्न चाहन्छौँ र हेर्न सक्नुहुन्छ। र विशेष त उहाँ एकदमै चाहिँ सबै धर्मलाई सम्मान गर्ने व्यक्तिको रूपमा हामी चिन्छौँ, देशको अभिभावकको रूपमा चिन्छौँ र उहाँ स्वयं आफै निमन्त्रणा बिनै सबै धर्मलाई त्यतिकै माया गर्नुपर्छ भन्ने तरिकाले माननीय हर्क साङपाङ चाहिँ भित्र छिर्नु भएको दृश्य तपाईँहरू माझमा हामी राख्न चाहन्छौँ समूहमा। र विशेष फोटो खिचाउने क्रम एकदमै जारी छ। जति पनि यहाँ आतिथ्यमा रहनुभएको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, धर्ममा आस्था गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ आउनुभएको छ र स्वयं उहाँहरूले चाहिँ विशेष ताली बजाउनु भएको छ र सम्मान गर्नुभएको दृश्य तपाईँहरू माझमा राख्न चाहन्छौँ।
वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति कृष्णाय वासुदेवाय हरे परमात्मने कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशाय गोविन्दाय नमो नमः।
श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको, राष्ट्रदेव श्री पशुपतिनाथको, गौरी शङ्कर भगवानको, गुह्येश्वरी आमाको, बागमती मैयाको। आज एकैछिन समय छ भने मैले बस्नको लागि आग्रह गरेँ। भगवानको मङ्गलाचरण भइरहेको छ। यो मङ्गलाचरण पश्चात हामी दिव्य आरती गर्छौँ। हजुरकै हातबाट आरती गराएर पठाउँछौँ। बसौँ त सबैजना, ल बसौँ। आज उहाँकै हातबाट भगवानको आरती हुन्छ। सबैजना बसौँ है, बसौँ। भागवतको कथा उभिएर त सुन्नै हुँदैन हजुर। जुन कुरा मलाई थाहा छ मैले हजुरलाई भनिनँ भने मलाई दोष लाग्छ है। त्यसैले मैले बसिदिनु हुनको लागि आग्रह गरेँ। जसको हातमा क्यामेरा छ, जो आफ्नो कर्म गर्दै हुनुहुन्छ उहाँहरू उठ्नुहोला, तर बाँकी हामी सबैजना बसौँ। अभियन्ताज्यूहरू जो पोसाकमा हुनुहुन्छ, ड्रेसमा हुनुहुन्छ, अगाडि गएर बसिदिनु हुनको लागि मैले अनुरोध गरेँ। जो भक्तजनहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि बसिदिनु हुनको लागि अनुरोध गरेँ। आज भागवतको प्रथम दिवस, प्रथम चरणको कार्यक्रम अगाडि बढिरहेको छ। यो दिव्य अवसर हो। हजुरहरू कुनै न कुनै ऊर्जा बोकेर समाज सेवा, राष्ट्र सेवाको लागि अगाडि बढिरहँदा म त हरेक पण्डालबाट भन्छु, जीवनमा दुईवटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। मेहनतले मात्र पनि पुग्दैन, कृपाले मात्रै पनि पुग्दैन। दुवै चिज बराबरी भएपछि मात्रै हामी सफल हुन्छौँ। जस्तो यशोदा मैयाले भगवानलाई ओखलमा बाँध्नको लागि हरेक पटक डोरी बाँध्दै बाँध्दै जानुभयो, दुई अङ्गुल पुगेन। फेरि कस्नुभयो, दुई अङ्गुल पुगेन। अर्को डोरी जोड्नुभयो, दुई अङ्गुल पुगेन। केही सिप लागेन, असिन पसिन भयो, निधारका टिका झरे, कपालका धागा झरे, कम्मरका पटुकी झरे, हातका चुरा फुट्न थाले। जति मेहनत गर्नुहुन्छ दुई अङ्गुल पुग्दैन। अब केही सिप लागेन, टाउकोमा हात राखेर तिनै बालगोपाल भगवानको अनुहारमा हेरे, हे नारायण, के भइरहेछ यो भनेर जब नारायणको नाम लिनुभयो, बालगोपाल भगवानसँग आँखा नेत्र जुझ्न पुग्यो अनि तत्काल लिएर आइएको डोरीको दुई अङ्गुल पुग्यो, गाँस्नुभयो। किन होला? किन होला? अघिसम्म म बाँच्छु बाँच्छु बाँच्छु, म कर्म मात्र गर्छु, मेहनत मात्र गर्छु भन्दै हुनुहुन्थ्यो। अन्तिममा हार खानुभयो, नारायण भगवानको नाम लिने बित्तिकै कृपा भयो, दुईटा अङ्गुल पुरा भयो। त्यो दुई अङ्गुल के को प्रतीक थियो? एउटा मेहनतको प्रतीक थियो, अर्को कृपाको प्रतीक थियो। यशोदा मैयाको मेहनत त पुगेको थियो तर कृपा प्राप्त थिएन। त्यो कारणले गर्दा के भयो? सफलता प्राप्त भएन। त जीवनमा दुईवटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। त्यही मेहनतको लागि हजुरहरू दौडिरहनु भएको छ। यो मेहनतमा परमात्माको कृपा पनि थपियोस्, यहाँहरूलाई सफलता मिलोस्। शुभभाव, यहाँको शुभभावको लागि म एकजनाको ताली पुग्दैन, हजुरहरूको तालीको सापटी मागेर म शुभभाव व्यक्त गर्न चाहन्छु। आउनुहोस् एकछिन परमात्मालाई याद गरौँ। परम मङ्गलमय परात्पर खिलेश्वर।
हुने सम्पूर्ण भक्तजनज्यूहरू, श्रमदाताज्यूहरू, पत्रकार सबैजनालाई नमस्कार छ मेरो। म अर्कै विषयवस्तुको मान्छे, अर्कै विषयवस्तुमा बोल्ने मान्छे, त्यसले गर्दा यहाँ मलाई खास त्यस्तो बोल्न त आउँदैन र पनि मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सबैजनालाई। म पहिलोपल्ट यो मन्दिर चाहिँ म आएँ, यता चाहिँ आइराखेको थिएँ। पशुपतिनाथको दर्शन चाहिँ मैले पहिला पनि गरेँ हो र पहिलोचोटि यता आएँ। माथिबाट नै फर्किने भनेर साथीहरूले भन्दै हुनुहुन्थ्यो, तर यहाँ आएर मैले यो कार्यक्रममा भाग लिने मौका पाउनुपर्ने रहेछ, त्यो भाग्य रहेछ, त्यसले गर्दा मलाई यहाँ डोडाएर ल्यायो। अत्यन्तै खुसी छु। साँच्चै नै भन्नुपर्दाखेरि यहाँ पर त्यो सिँढीबाट झरिएपछि एक खालको यो भजन आइराखेको थियो, त्यसको त्यो बाँसुरीको धुनहरूले कता कता कस्तो कस्तो लाग्दै आइराखेको थिएँ क्या। अनि यहाँ यसो आउँदाखेरि अचम्म लाग्छ, यो संयोग भनौँ होइन, यहाँ चाहिँ मलाई बोलाउनु भयो र मैले केही सुन्ने मौका पाएँ। अब यो भक्ति ज्ञानको दाँजोमा हाम्रो ज्ञान भनेको त समुद्रमा एक थोपा मात्रै हो जस्तो मलाई चाहिँ लाग्छ। र त्यति धेरै ज्ञानका धनी हुनुहुन्छ यहाँहरू। हामी पनि सिक्छौँ, हामीलाई पनि सिकाउनु होला, समय मिलाएर हामी पनि आउँछौँ। र यी अनलाइनमा पनि अहिले त छन् यी कुराहरू, हामीले सुन्नु पनि पर्छ है। यी हजारौँ लाखौँ वर्षदेखि आएका कुराहरू तपाईँको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै तपाईँको चाहिँ नि त्यो असीमित पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता ज्ञानहरू हामीले लिनु पर्छ। समाज कसरी बन्यो, मान्छे हामी कसरी बन्यौँ है, हामी जस्तै देखिने एउटा जनावर बाँदर हुन्छ, पुच्छर चाहिँ हाम्रो हुँदैन, त्यति मात्रै फरक हो। तर बाँदर बाँदरै रह्यो, हामी मान्छे कसरी भयौँ, के कारणले भयौँ भन्ने बारेमा हामीले चाहिँ नि साँच्चै नै होला अध्ययन गर्ने हो भने हामीले अत्यन्तै धेरै सिक्नुपर्ने, सुन्नुपर्ने विषयहरू छन् जस्तो मलाई लाग्छ। र यहाँ भगवान श्रीकृष्णको गाथा है, गणेश भगवानको तपाईँको चाहिँ नि होइन कथाहरू सुन्न पाउँदाखेरि, अब थोरै मात्रै सुनियो तैपनि त्यो पाउँदाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ नि के अरे उत्सुकता पनि महसुस हुन्छ। अर्को कुरो आफू कति धेरै तपाईँको चाहिँ नि के अरे हामी कति अपुरो अपूर्ण छौँ भन्ने कुरा पनि महसुस हुन्छ मलाई चाहिँ यो कुराहरू गर्दाखेरि है। यो एउटा पवित्र ठाउँमा अब यो बागमती नदीको इतिहास, बागमती नदीको कथा होइन, त्यसको त्यो पौराणिक महत्त्व, यो कति लामो होला, यो मन्दिरहरूको कति लामो होला, यस्ता कुराहरू तपाईँको चाहिँ नि के अरे हामीले सुन्दै जाने, सिक्दै जाने भने यो जीवन पनि कमी जस्तो लाग्छ मलाई चाहिँ। धेरै ज्ञानको भण्डारको कुराहरू होइन यहाँनिर चाहिँ नि प्रस्तुत भइराखेको छ। र यो कार्यक्रममा माताज्यूले पनि भन्नुभएको छ, यहाँका स्थानीयदेखि लिएर सबैजना सहभागी बन्नुहोला।
बनाऔँ, जति सक्दो कोसिस गरौँ र सिकौँ। एउटा असल मान्छे त्यसै मान्छे बन्न सकिँदैन। धेरै हामीले ज्ञानले मात्रै हामीले मान्छे बनाउने हो, नैतिक बनाउने हो, अनुशासन बनाउने हो, अनुशासित बनाउने हो। हिजो आज चाहिँ अलिकति हाम्रो यो राजनीतिक क्षेत्रमा अनुशासनको कमीले गर्दाखेरि, नैतिकताको कमीले गर्दाखेरि भ्रष्टाचारहरू भइराखेको होइन, अन्याय अत्याचारहरू भइराखेको, अनेक परिकारको आपराधिक गतिविधिहरू भइराखेको भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामी जस्तो राजनीति गर्छु भन्ने मान्छेहरूले पनि पक्कै पनि धार्मिक तपाईँको चाहिँ नि यस्ता अनुष्ठानका कार्यक्रमहरूका कुराहरू सुन्नुपर्छ, यो आवश्यक छ जस्तो मलाई लाग्छ। र यसले चाहिँ हाम्रो चरित्रलाई शुद्ध बनाउने र हामीलाई अनुशासित बनाउने काम पनि गर्छ जस्तो मलाई लाग्छ। म यति भन्न चाहन्छु र माताज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले धेरै ज्ञानहरू बाँडिराख्नु भएको छ। भर्खरै मैले सुन्दै थिएँ, उहाँले थुप्रै अनाथालयहरू पनि सञ्चालन गरिराख्नु भएको छ भन्ने छ। त्यसमा पनि सबैले सहयोगहरू गरौँ है। एउटा मान्छेले अर्को मान्छेलाई सहयोगको भावले हेर्नुपर्छ, सहयोगको भावले हेर्नुपर्छ, सद्भावले हेर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै हाम्रा अत्यन्तै विज्ञ डाक्टर नवराज लम्साल सर लगायत यो किताब लेख्नुहुने हाम्रा विज्ञ सरहरू सबैजना र यहाँ सबैजना, अब मैले चिन्न चाहिँ अहिलेसम्म मैले पाएको छैन, फेरि परिचय गरौँला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। अहिले हामी सरसफाइ कार्यक्रममा छौँ खासमा चाहिँ, अनि यसो सरसफाइ गर्दै गर्दै हुँदा हामीले सरसफाइ गरेर सबै सरसफाइ सफा हुने त होइन, त्यही पनि एउटा सन्देश दिनु छ, एउटा ज्ञान दिनु छ भन्ने हिसाबले पनि हामी पनि एउटा अभियानमा छौँ। र यति भन्दै हामी बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्। भगवान् श्री कृष्णले हामी सबैको कल्याण गरून्। नमस्कार।
श्री कृष्ण कन्हैया लालको, भागवत भगवानको।
जय हो।
मान्यज्यूलाई हार्दिक अहोभाव व्यक्त गर्दै अगाडि आइदिनुहोस्। हजुरसँग आउनुभएको सबै अभियन्ताज्यूहरू पनि आइदिनुहोस्। आज भगवानको आरती हजुरहरूको हातबाट भगवान नै खुसी हुनुहुन्छ कि यस्ता श्रममा विश्वास गर्ने, मेहनतमा विश्वास गर्ने राष्ट्रभक्तहरूको हातबाट आज भगवानको आरती हुँदैछ र यो आरती सँगसँगै हामी दिवाकालीन सत्र पनि सम्पन्न गर्नेछौँ। सबैजना उठिदिनु होला, आरतीमा कोही पनि नबसौँ।
म सबैलाई आरतीमा सरिक भइदिनको निमित्त सादर अनुरोध गर्दछु। अघिदेखि कथा श्रवण गरेर बस्नुहुने माताजीहरू, माननीय
मान्यज्यूको साथमा आउनुहुने दिदीबहिनीहरू आइदिनु होला, माथि आइदिनु होला।
हर्क साम्पाङज्यू, त्यसै गरी आजका यो समारोहका प्रमुख अतिथि डाक्टर नवराज लम्साल सहित कर्ता परिवार अनि अध्यक्षज्यू भरत महर्जन दाई, सबैजना सम्भव भएसम्म माथि आएर यो दिव्य आरतीमा सरिक भइदिनको निम्ति अनुरोध गर्दछु।
कर्ता परिवार अगाडि आइदिनु होला। हजुर,
गुरुज्यू।
जय राधे। भागवत जी को आरती गाऊं, भागवत जी को आरती गाऊं, राधा र कृष्णको शरणमा जाऊं, राधा र कृष्णको शरणमा जाऊं, दीप ज्योति बालेर। यस्तो दयालुहरूको छ र, यस्तो कृपालुहरूको छ र।
पालो गरौँ, पालो गरौँ।
जय हो।
सबैको हात माथि, ताली सेवा, सबैले हात माथि गरेर।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। हो अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप, शरणमा परे जानेछ यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखका साथी तिमी हो। ओ प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखका साथी तिमी हो। पापीलाई पनि शरण दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र।
सबैको हात माथि, सबैको हात माथि।
भागवत भगवानको जति जति जहाँ जहाँ जन्म भए